पैसा पाएर जिरिङ्ग हुनुभन्दा परमेश्वरको आत्माले भरिएर प्रार्थना गर्दा सिरिङ्ग हुने व्यक्ति चाहिँ त्यो अध्यक्ष हुनु पर्यो। एनसिएफ नेपाल भनेको नेपाल राष्ट्रिय मण्डली सङ्गति हो। यो चाहिँ एउटा सङ्गति हो। आजभन्दा 66 वर्ष पहिले नेपालमा जो प्रभुका जनहरूले प्रार्थना गरेर सुरु गरिएको एउटा सङ्गति हो। त्यसपछि त्यो सङ्गति नै पछि हुँदै गएर मण्डली भयो। त्यो मण्डली नै वृद्धि हुँदै जो सङ्गतिमा सहभागी हुने मान्छेले नै विभिन्न ठाउँमा गएर मण्डली सुरु गरेपछि विभिन्न देशबाट पनि त्यहाँ सहभागी हुँदै गर्दाखेरि त्यसलाई नै एउटा राष्ट्रिय मण्डलीको रूपमा घोषणा गरियो। अनि त्यसपछि एउटा सङ्गति भयो, त्यसपछि मण्डली भयो, त्यसपछि राष्ट्रिय मण्डली भयो, त्यसपछि यो अहिले विश्व मण्डलीको पनि एउटा सदस्यको रूपमा चिनिन्छ। मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको झन्डै 35 वर्ष जति भइसक्यो। म एनसिएफ नेपालकै सदस्य चर्चमा जन्मिएको, जुन मेरो जन्म आत्मिकी जन्म चाहिँ बुटोलको जैतुन चर्चमा विश्वास गरेको कारण जैतुन चर्चबाट र तिनौ खोलामा बप्तिस्मा लिएको। त्यो बेलाको क्रिस्चियन इतिहासको अगुवाहरू जो सिमोन पाण्डे र सुनिल महर्जन लगायतले मलाई हुर्काउनु भएको, एडन रोङ्गोङ, मङ्गलमान महर्जन, प्रकाश सुब्बा, छत्र सुब्बा जस्तोले मलाई चेलापन निर्माण गर्नुभएको, डिसाइपल मेकिङ गर्नुभएको। त्यसकारणले एनसिएफ नेपाल चाहिँ म आजभन्दा अगाडि जुन बेलामा प्रभुमा विश्वास गर्यो त्यो बेलादेखि नै म एनसिएफ नेपाललाई चिन्दछु। त्यो समयमा अरू सङ्घ संस्थाहरू डेनोमिनेसनहरू थिएन। त्यो बेलामा स्थानीय मण्डली थियो र एउटा एनसिएफ नेपाल भन्ने थियो र त्यही एनसिएफ नेपाल चाहिँ आज राष्ट्रिय मण्डली सङ्गति बनेको छ र त्यो मण्डलीको चाहिँ म एउटा सदस्य विश्वासी भएर सुरु हुँदाखेरि आज मैले बिस्तारै गर्दाखेरि नेपालमा मैले पहिलो मण्डली स्थापना गर्न सफल भएको सिलिङ्गे मकवानपुर जिल्लाको एउटा काँकडा गाविसको एक नम्बर, म एक नम्बरको मान्छे कान्छा छोरो भए पनि एक नम्बरकै क्षेत्रमा पाउँछु कि जहिले पनि। त्यसकारणले म एनसिएफको बिस्तारै हुँदै गर्दाखेरि मलाई प्रेरित पास्टरको अभिषेक पाएँ मैले 2050 सालमा, 49 सालमा, जो डाक्टर सिमोन पाण्डेज्यूले मलाई अभिषेक गर्नुभयो। त्यसपछि हुँदै गर्दा चर्च प्लान्टिङ मुभमेन्टमा र मैले तालिम लिँदै गर्दाखेरि एनसिएफको बिस्तारै म प्रचारक भएँ, एनसिएफ नेपालको भिजिटिङ पास्टर भएँ, एनसिएफ नेपालको त्यसपछि म प्रदेशको अध्यक्ष भएँ, बागमती मध्यमाञ्चल प्रदेशको। त्यसपछि म हुँदै गर्दा केन्द्रीय सचिव भएँ। आज केन्द्रीय सचिवको हैसियतले म यहाँ उभिएको छु र देशमा यो एनसिएफ नेपालले हर्षोल्लासको साथ उत्सव मनाइरहेको बेलामा मैले भन्न खोजेको चाहिँ के हो भने यो एनसिएफ नेपाल चाहिँ इङ्ग्लिस जान्ने र देश विदेश घुमेर पैसा कमाउनेको मात्रै होइन, यो चाहिँ गाउँ गाउँ बस्ती बस्तीका जो अहिले पनि सेवकाई गरिराखेको पास्टरहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, जसको खुट्टामा अहिले चप्पल छैन, जसको शरीरमा अहिले लुगा छैन, अनि एउटा अवस्थामा एउटा चाहिँ सामान्य गाउँको धोती लाएर सेवकाई गरेको मण्डलीहरूले प्रार्थना गुरु व्यक्तिहरूको एउटा सङ्गति हो। हुँदै जाँदा आज यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा परिचित संस्था भयो, तर पनि आज यो मण्डली चाहिँ सङ्गतिको रूपमा चिनिन्छ। कहिलेकाहीँ हामीले थाहा पाउँछौँ कि कहिलेकाहीँ साथीहरूले अग्रजहरूले भन्छ एनसिएफ नेपालको अध्यक्ष भन्ने कुरा चाहिँ इङ्ग्लिस जान्ने, धेरै पढेको भनेर कहिलेकाहीँ कुरा गर्न थाल्दाखेरि मेरो मान्यता चाहिँ के हो भने यो पढेको मान्छेहरूले सुरु गरेको सङ्गति होइन, नपढेका विश्वासमा बलियो परमेश्वरले चुनिएको परमेश्वरको अभिषिक्त जनले डेभिड मुखिया जस्तो व्यक्ति, रोबर्ट कार्थक जस्तो व्यक्तिले सुरु गर्नुभएको संस्था हो। त्यसकारणले उहाँहरू हुनुहुन्न अहिले, तर पनि उहाँहरूको आत्माले भन्छ एनसिएफ नेपाललाई चाहिँ आशीर्वाद दिइराखेको छ। त्यो संस्थाको म केन्द्रीय सचिव हुने मौका पाएकोमा पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। आज एनसिएफ नेपालको सचिवको हैसियतले म के भन्न चाहन्छु भने आउने दिनमा एनसिएफ नेपालको यस्तो व्यक्ति नेतृत्व आउनु पर्यो जसले चाहिँ एनसिएफ नेपालका सदस्य मण्डलीहरू जो चाहिँ गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा अहिले पनि झुपडीमा ओडारमा सङ्गति गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्। उनीहरूलाई डिनोमिनेसन मिसन भन्ने कुरा चिन्दैन, उनीहरूले एउटै चिन्छ, प्रभु यीशुलाई चिन्छ र एनसिएफ नेपाललाई चिन्छ। आज त्यसैले यो एनसिएफ नेपाल चाहिँ पढेकोहरू ठुलो बडाको संस्थाभन्दा पनि यो चाहिँ क्रिस्चियन समुदायको स्वतन्त्र मण्डलीहरूको सोझा र इमान्दार व्यक्तिहरूको एउटा परमेश्वरले अभिषिक्त गरिएको जनको एउटा सङ्गति हो। त्यसैले आज यो मण्डलीको 66औं वर्षको उत्सव मनाइरहेको अवस्थामा बेलामा म एकदम खुसी छु र तपाईँहरूसँग म प्रार्थनाको के अनुरोध गर्न चाहन्छु भने यो उत्सव आज मात्र होइन, भोलि 67 68 हुँदै सयौँ 2000 हुँदै जान्छ, तर यसले दिने भनेको चाहिँ परमेश्वरको बाटोको सङ्गति हो। पैसा दिन नसके पनि मान्छेले पैसाको कुरा गर्छ, क्रिस्चियनहरूलाई पैसा चाहिँदैन, प्रभु चाहिँ चाहिन्छ। क्रिस्चियनहरूलाई धन सम्पत्ति भन्दा पनि परमेश्वरको आत्माको अभिषेक चाहिन्छ। क्रिस्चियनहरूलाई सरकारको सुरक्षा भन्दा पनि परमेश्वरको सुरक्षा चाहिन्छ। सरकार भनेको त हामीले बनाएको हो, तर परमेश्वरले चाहिँ सृष्टि बनाउनु भयो, सारा संसार बनाउनु भयो। हामी चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ एनसिएफ नेपाललाई बलियो हुनुपर्छ भन्ने व्यक्ति, गाउँ गाउँको सोझा साझा र इमान्दारहरूले सङ्गति पाउनुपर्छ, त्यहाँ भएकोहरूले सङ्गति दिनुपर्छ भन्ने एउटा सङ्गतिको लिडर हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारणले मेरो एउटा के अनुरोध छ भने यदि आउने अधिवेशनमा तपाईँले एनसिएफ नेपालको नयाँ नेतृत्व ल्याउँदै हुनुहुन्छ भने यो एनसिएफ नेपाल चाहिँ सहर बस्तीको ठुला ठुला बिल्डिङ प्रोजेक्ट भएकोहरू डिनोमिनेसनको होइन, स्वतन्त्र मण्डलीहरूको एउटा सङ्गति हो जसले चाहिँ प्रभुको सुसमाचारको लागि, प्रभुको कामको लागि दुःख र सुख बुझ्छ, प्रार्थना गरिदिन्छ, तिनीहरूको लागि हो। त्यसकारण त्यो व्यक्तिहरू चाहिँ तपाईँहरूले चुन्नुहोस्, राम्रोसँग चिन्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। मैले चाहेको अधिवेशनमा यहाँहरू सबैजना सहभागी भएर नयाँ नेतृत्व दिने बेलामा प्रार्थनासहित आउनुहोस्। पैसा पाएर जिरिङ्ग हुनुभन्दा परमेश्वरको आत्माले भरिएर प्रार्थना गर्दा सिरिङ्ग हुने व्यक्ति चाहिँ त्यो अध्यक्ष हुनु पर्यो। त्यसकारणले यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु र मेरो पनि त्यही मनसाय छ, म हुँला नहुँला तर एनसिएफ नेपाल चाहिँ हाम्रो हो। एनसिएफ नेपाल, हामी एनसिएफ नेपालमा जबसम्म एनसिएफ नेपाल रहन्छ, संसार रहन्छ, मण्डली रहन्छ, तबसम्म हामी एनसिएफ नेपालमै रहिरहन्छौँ, रहन्छौँ पनि।